यसरी चोट लाग्यो आज। पुलिस चेकिङ छ जस्तो छ है।
बन्द गर्नु है सर।
हजुर, चट्टसँगले युनिकर्न आपाको बाइक लिएर चाहिँ म हिँड्दैछु।
बन्द गरौँ।
जुत्ताको हालत कलर गइसकेछ, खत्तम भयो। यहाँ सिसा फुट्यो, यता पनि यस्तो भयो, अनि ब्रेक पनि भाँची गयो, अनि अहिले इन्जिन ब्रेकले पनि काम गरेन, स्टार्ट बन्द भइहाल्छ। मेरो चाहिँ हालत यस्तो भएको छ, अहिले ड्रेसिङ भइसक्यो। यो ब्रेक फेलै भाँचिएछ। Hello everyone, welcome back to my YouTube channel, it's me Amro Vlogs. And आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु र आज चाहिँ ग्याटतिर जाँदैछौँ र यहाँ अहिले बाटोमा बाइकले लास्टै समस्या दिएर यहाँ आपाको बाइकमा चाहिँ अनि यहाँ तेल बढाउँदै गर्नुभएको छ। अनि म चाहिँ खतरा लडेँ, बाइकमा पनि हल्का क्षति पुग्यो। अनि मेरो चाहिँ यहाँ चोट लाग्यो, अनि जुत्ता प्लाङ च्यातियो यसरी। यो जुत्ता यस्तो भएको छ क्या, जुत्ताको हालत लडेर जुत्ताको हालत चाहिँ यस्तो भएको छ। अनि यसलाई मैले दुःख सुख यस्तो पारेको छु, खतरा लडेँ नि त घरबाट हिँड्ने बित्तिकै। अनि यहाँ चोट लागेको चाहिँ लास्ट बिजाइरहेको छु। यस्तरी चोट लाग्यो आज, हड्डी पनि देखिरहेको छ सेतो। अनि लास्ट बिजाइरहेको छ। अनि पहिला कुरा टिटनेसको सुई हान्नुपर्ने हुन्छ। हुन त सुई हानेको मैले 2 महिना भएको छैन होला, त्यही पनि मलाई त्यस लाग्दैन, त्यही भएर गएर आज म सुई हान्छु। बिजाइरहेको छ, यता पनि चोट लागेको छ। क्लोजकै समस्या पनि होला। सत्य ब्रेकै भाँचेको नि यहाँनिर के भाँच्यो, अब त्यहाँ पुग्छ पुग्दैन। त्यस्तो अप्ठ्यारो बाटो पनि छैन, के भयो झन्डै भित्तामा पुगेन बाइक। यसमा ठोक्यो जस्तो छ हो, यसमा त हो, यति होचो पनि ठोकिएर कस्तो दशा लागेको छ आज, लडेको लडेको। यो बाइक चलाएपछि मलाई केही न केही त भइरहेकै हुन्छ, कहिले नि लडेर कहिले के भाँचिन्छ, कहिले के भाँचिन्छ, बिस्तारै जोगाएर
ब्रेक त लागेन,
हिजो भनेको छ। ब्रेक पनि अलिक के भयो भन तल्ल छ त,
अहिले उता पत्रिकामा जानु मल चाहिन्छ।
के भयो यहाँ चाहिँ?
यो नर्स होइन त्यति साथ
ए डबल स्पिन यस्तोमा अड्किन्छ क्या त,
त्यसले काम गर्छ कि
भएन जोताइदिएको नि। उहाँ चाहिँ आपाले बाइक बनाउँदै गर्नुभएको छ, मैले चाहिँ ब्रेकै भाँचिदिएँ कि, अनि ब्रेक पनि नलाग्ने भयो। अब खै कसरी बनाउनुहुन्छ, काम चलाउ बनाउँछु भन्दै गर्नुभएको छ। अनि अलिकति हाम्रो आपा चाहिँ मिस्त्री पनि गर्नुहुन्छ नि त, अनि त्यही भएर। अनि यहाँ म चाहिँ अहिले यहाँ रोहताभन्दा यतापट्टि रोहतामा सधैँ बस्ने डाँडा त्यहाँ हो, त्यहाँदेखि ओह्रालो लागेपछि यस्तो भयो, उतैतिर भएको भए त त्यहाँ डाँडातिर मैले भिडियो बनाउँथेँ। अनि हतार हतार कुद्दै गरेको, यहाँ आएपछि यस्तो भयो। झन् हतारको बेलामा उहाँ आपालाई फोन आएको थियो, के व्यापारहरू रहेछ साउनीमा, अनि साउनी छिटो पुग्नुपर्ने भएको थियो, तर आज झन् साह्रो ढिलो हुने भयो। यो बाइक चलाउँदाखेरि चाहिँ जहिले केही न केही चाहिँ भएको हुन्छ, मैले बिगारिहाल्छु कि बाइक चाहिँ, त्यही भएर यो बाइक मलाई चलाउनै मन लाग्दैन, जहिले अब्जस खानुपर्छ, खै के हुन्छ हुन्छ, त्यत्रो केयर गरेर चलाउँदाखेरि पनि जहिले के हुन्छ, कहिले के भाँचिन्छ, कहिले के भएको छ, कहिले के बिग्रेको छ। यहाँ आएपछि ब्रेकै भाँचियो, अनि कहिले बाइक जिन्दगीमा बाइक नचला जस्तो भइरहेको छ क्या आज चाहिँ, त्यही भएर। अनि यहाँनिर बनाउँदै गर्नुभएको छ। अब लाजै मर्दो भइसक्यो, अब कस्तो हुन्छ यात्रा है। अझै पनि एकदम अफरोड छ तलतिर चाहिँ, बनिन्छ त
के अब यो खोल्नु पर्ने।
र बस अब यस्तैमा बिस्तारै जानु, डर पुगेपछि त बिस्तारै जाँदा हुन्थ्यो, राम्रो बाटोमा पुगेपछि। यहाँ अफरोडमा गाह्रो हो कि, अगाडिको ब्रेकमा जानुपर्ने, फेरि पल्ट्यौँ, खत्तम भयो। म आज लडेर इमाटै आज गएको छैन है। यहाँ सिसा फुट्यो, यता पनि यस्तो भयो, अनि ब्रेक पनि भाँची गयो, अनि अहिले इन्जिन ब्रेकले पनि काम गरेन, इन्जिन ब्रेक लाउनु पनि स्टार्ट बन्द भइहाल्छ।
अनि त्यसपछि अगाडिको ब्रेकले मात्रै म सिङ्गल गरी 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 हिँड्दैछु। अनि आपा चाहिँ पछाडि हिँड्दै आउँदै गर्नुभएको छ। आपाको चाहिँ 10 बजेको एडमा काम थियो अरे। अनि यहाँ अहिले नि 10 बजिसक्यो। अनि टेन्सन भइरहेको छ के गर्नु गर्नु। अनि गाडी पनि आउँदैन, अब कसैको बाइक आए त खालि लिफ्टमा गएर पठाइदिन्थेँ आपालाई चाहिँ, म बिस्तारै जान्थेँ भनेको, त्यो पनि सम्भव भएन। अब के गर्नु गर्नु तनाव भइरहेको छ। साइडबाट विपन भाइलाई बोलाउनु पनि, विपन भाइ पनि आज त्यहाँ प्रशासनको काममै व्यस्त होला, त्यही पनि फोन गर्नु छ भनेको छु, के हुन्छ अब तनाव भयो आज। यस्तो लोधर कहिले पनि भएको थिएन, एक दिनै भइसक्यो घरबाट हिँडेको। अनि आज बिचमा अहिले अँधेरी पनि झरेको छैन। हामी चाहिँ अहिले डरमाथि रमित रिसोर्टमा आइसकेको छौँ। यो चाहिँ रमित रिसोर्ट हो, अहिले बन्द रहेछ। अनि यहाँ मुनि डर हो, अनि उता पनि होमस्टे छ। यो चाहिँ हुबास हो है। अनि हामी जसोतसो गरेर इन्जिन ब्रेक अहिले चाहिँ स्टार्ट बन्द भएन, त्यही भएर अगाडिको ब्रेक हल्का मात्रै लाग्छ र इन्जिन ब्रेक लगाएर चाहिँ बिजोग तरिकाले आइपुगेको छु। सब बन्द छ आज, रिसोर्ट चाहिँ बन्द छ। अनि बिजोग तरिकाले आज गर्दैछौँ हामी। अनि विपन भाइ लिनु आउँदैछ अरे, विपन भाइ कहाँसम्म आइपुग्छ त्यसपछि चाहिँ सजिलोसँगले हामी जानेछौँ। नत्र अहिले एकदमै बिजोग छ अवस्था चाहिँ, ब्रेक सेक छैन बाइकको, ब्रेक बेगर हिँड्नु परेको छ है। अनि है पानी धेरै खाएको यार। अनि मुनितिर यो बाँसको कटेजहरू खतरा छ है, यो डुल्ने ठाउँहरू। पानीले भिज्छ होला, म कट्न चाहन्छु। यो तल यस्तो छ, अनि त्यसपछि यो तल रिसोर्ट। मलाई चाहिँ आपाले गाली गर्छ होला, म कुद्दै कुद्दै गएर एकैछिनमा हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ आएर चक्कसँगले यस्तो छ है गाइस यहाँको रिसोर्ट चाहिँ। यहाँ तल यस्तो छ, यहाँ यस्तो छ। अनि यो कलर दामी थियो, कलर गइसकेको छ, अब चाहिँ कलर गइसकेछ यो घरको। घर भन्दा पनि यो यसो बसेर केही खाने होला हेर्दाखेरि। सर रिसोर्ट चाहिँ यहाँ व्यवस्थित गऱ्यो भने चाहिँ दामी हुन्छ। अनि माथि पनि नयाँ रिसोर्टहरू बनाउँदैछ, यहाँ नयाँ बाटोहरू खनेको रहेछ, बब्बाल बनाउँदैछ। यो चाहिँ यहाँ पानीले बाटो छेकिरहेको छ क्या। अहिले चाहिँ हामी रानीबासमा आइसकेका छौँ र रानीबासमा आएर बसिरहेको छौँ। यहाँ थोरै पैसा छोड्नुपर्ने थियो, त्यही भएर यहाँ ठेगाना नाकामा पैसा छोडेर अब जानुपर्ने हुन्छ। यो चाहिँ रानीबास स्कुल हो। अब चाहिँ भाइ पनि आउँदै होला, अनि भाइसँग भेट भएपछि अनि हामी चाहिँ, अनि म चाहिँ सिङ्गल रिल्याक्स तरिकाले जाने हो। हामी चाहिँ एउटा हिँड्नु लागेको थियौँ। अनि ठ्याक्कै अगाडिको बाइक चाहिँ हाम्रो यसो दाइको रहेछ कि, हाम्रो आफूले चिनेर चाहिँ अनि फोन गर्नुभएको, यति कता हुनुहुन्छ अरे, आउनुहुन्छ अरे। अनि त्यसपछि हामी चाहिँ दाइसँग भेटेर जानुपर्ने हुन्छ। अनि हामी खाजा पनि खानु लागेको छौँ यहाँ, खाजा खाएर त्यसपछि जान्छौँ। अहिले चाहिँ दाइसँग भेट भएर अनि दाइले चाहिँ मलाई तल हेल्प लाँदै गर्नुभएको छ। अघि म लडेर एक्सिडेन्ट भएर चोट परेको छ नि त, अनि त्यसको लागि चाहिँ दबाईहरू फ्री दिन्छ अरे क्या, अनि मलमहरू दिन्छ अरे, त्यही भएर हामी हेल्पसमा आउँदैछौँ। यस्तो भएको छ अहिले ड्रेसिङ भइसक्यो। अनि त्यसपछि ड्रेसिङ गरेको चाहिँ मैले खिचिनँ। अनि अब भइसक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ठ्याक्क अब चाहिँ युनिकर्न बाइकमा भिडियो बनाउँदैछु है गाइस। मलाई चाहिँ हामी चाहिँ अहिले खाजा खायौँ, अनि विपन भाइ पनि आइसक्यो। अनि विपन भाइको बाइकमा चाहिँ आपा र भाइ गइसक्नुभयो, विपन भाइ लिनु आउनुभयो र। अनि यहाँबाट चाहिँ म घाउ ड्रेसिङ गरेर खाजा खाएर अनि त्यसपछि चट्टसँगले युनिकर्न बाइक लिएर, आपाको बाइक लिएर चाहिँ म हिँड्दैछु। अनि कहानी तपाईँहरूले हेरिहाल्नुहुन्छ। ओहो बिर्सेर सट्ट पछाडिको ब्रेक थिएन क्या, ब्रेक भाँचिएको छ। अनि अगाडिको हल्का मात्रै लाग्छ ब्रेक, अनि त्यसपछि इन्जिन ब्रेकमा हिँड्नुपर्ने हुन्छ। आपा र भाइहरू चाहिँ स्पिड जानुभएको छ, किनकि त्यो बाइक त कन्डिसनमा छ नि त। अनि म चाहिँ आज मेरो स्पिड चाहिँ यति नै हो भने ब्रेकै बिगारिदिएको छ। अनि गएर अब लडेको छ नि त, यस्तो चोटमा भुइँचालो हिँडेको लडेको छु त। अनि हामी चाहिँ सट्टसँगले यो बाखोट पुग्न लागेको छौँ, चिलाउन भएर कटिसक्यो। ठिक छ, अब तलतिर गएपछि भिडियो गर्छु, फाल्टो भिडियो चाहिँ बनाउँछ हामी बाइक चाहिँ। कता राखिदिनु भाइ? यो लोकल होला होइन, यो पनि परिहाल्यो समस्या त त्यही भएर त अनि समस्या भएको त।
ए भाँची गएको रहेछ नि त ऊ त्यो।
यो बाइक जाने यस्तो फेरि उडिहालिन्छ नि। यो साउने बजार हो, बजारमा चाहिँ आजकल चल परेको छैन रहेछ, सुनसान, मान्छेहरू पनि छैन।
अनि हिसाब कतिखेर गर्ने, कहाँनिर हो त्यो मान्छेलाई भेट्ने?
अब आएको छ होला म अब यो
यो चाहिँ हाम्रो भाइको बाइक हो कि 220 बाइक। यो हेलमेटलाई चाहिँ एकछिन झुन्डाउनु पर्ने हुन्छ, झुन्डाउनु पर्ने हुन्छ। कहीँ झुन्डाइदिउँ। यसले बाइक चाहिँ खतरा खर्च गर्छ कि। यहीँबाट घुम्नुपर्ने हुन्छ। अलिक माथि पुग्यौँ। पुलिस चेकिङ छ जस्तो छ है, पुलिस चेकिङ। मामाहरू फर्किँदै गर्नु भएको छ नि त भर्खर। ए म कहाँ हिँडेको यार, बाटो बिर्सेछु नि त। यसले त बाइक फर्काउनु पो लागेको त, कहाँ म हिँडेको फेरि। हामी त फर्किनु पर्ने हुन्छ है। छुट्टै मजा आउँछ नि त यो बाइक। यसले चाहिँ एकदम कन्डिसनमा राख्छ नि त बाइक। अनि मेरो चाहिँ कन्डिसनमा हुँदैन है, जस्तो जसले मेरो बाइक चलाउनु पनि सक्दैन कि, अनि मात्रै मैले पनि चलाउनु सक्ने हो। अनि भाइले चाहिँ एकदम कन्डिसनमा पुरै नयाँ बाइक जस्तो बनाएर राख्छ। हुन त यो बाइक पनि नयाँ हो, मेरै मात्रै हो पुरानो। अनि यो चाहिँ हाम्रो टिप्पाहरूको घर मुनि चाहिँ टिप्पाहरू हुनुहुन्छ घरमा, टिप्पाहरू हुनुहुन्छ कि हुनुहुन्न? टिप्पाहरू घर मात्रै होला, हेरिदिइहालौँ न भित्र पसेर यहाँ रोकेर। टिप्पाकोमा पुगेर आउँछ त को को हुनुहुन्छ, हुनुहुन्न जस्तो छ कोही पनि टिप्पाको घरमा। टिप्पा तिमीहरू कोदो रोक्नु भइसक्नु भएछ, को मान्छे सोधिराख्नु भएको छ, कोही हुनुहुन्न रहेछ, कोही हुनुहुन्न रहेछ घरमा चाहिँ। यो टिप्पाले बनाउनु भएको है, मिस्त्री काम गर्नुहुन्छ नि त। टेबल बनाउनु भएको छ लामो, यो होटलमा चाहिने खालको टेबल। यो के बनाउनु खोज्नु भएको, यहाँ चाहिँ सामानहरू राख्नुहुन्छ कि टिप्पाले, मिस्त्री सामानहरू यहाँ राख्नुहुन्छ। बाइक हलाएर चाहिँ यस्तो भएको छ। अनि यहाँ चाहिँ मैले धेरै क्षति गरेको छु। यो ब्रेक फेलै भाँचिएछ, ड्याम गरेर झन्डै पाखा पसिआयो। ब्रेक सु नयाँ अस्ति भर्खर खेल्नु भएको अरे, अनि फुटेछ। धेरै खर्च आउनु भयो बाइकले। अहिले चाहिँ हामी साउनेबाट हिँडिसकेको छौँ। अनि आबा चाहिँ अहिले बिस्तारै आउनुहुन्छ अरे। हामी काम ननिस्केर मान्छे आइँदैन, अनि हामी चाहिँ हिँडेको छौँ। भाइको कामले गर्दाखेरि 1 बजेभित्रमा बोलाइसकेको छ, 1 त क्रस भइसकेको छ। त्यही पनि हामी गएर फोन गरेको, आउँदा हुन्छ भनेपछि हामी काममा लागेको छौँ। चेकिङ थिएन अघि, चेकिङ अघि चेकिङ थियो।
थिएन। के भयो त?
जस्तो।
त्यो बन्द गर्नु है सर।
हजुर बन्द।
बन्द गरौँ न। बन्दै होला। छैन, बन्द गर्नु।
भिडियो अप्सन भनेको पत्याउँदै पत्याएन त, तगडा रहेछ, भ्लगरै पऱ्यो क्या।